Education is the most important. 3 lakh रुपैयाँ अक्षय कोष यो गरिब जेहेन्दारहरूलाई।
राप्ती समाज युकेलाई का सम्पूर्ण आदरणीय परिवारजनहरूमा चाहिँ हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
नमस्ते अनि हार्दिक स्वागत छ। यति बेला म कर्णाली प्रदेशमा छु। कर्णाली प्रदेशको सल्यान जिल्लाको दार्मा गाउँपालिका वार्ड नम्बर 3 फारुल्ला गाउँ भन्नेमा आइपुगेको छु। यहाँ सामुदायिक विद्यालय श्री जनज्योति माध्यमिक विद्यालयमा आइपुगेको छु र यो सल्यान जिल्लाकै टप नम्बर नमुना सामुदायिक विद्यालय परेको हामीले जानकारी प्राप्त गरेका छौँ भने राप्ती युके समाजले केही अक्षय कोषको लागि रु 3 लाख रुपियाँ सहयोग प्रदान गर्नुभएको छ, पठाउनु भएको छ र राप्ती युके समाजका प्रतिनिधि हिक्मत रोका सिंह आउनुभएको छ। हिक्मत रोका सिंहले लिएर यति बेला सल्यानमा आउनुभएको छ भने हामी उहाँसँग आएका छौँ। केही कुराकानी संक्षिप्त रूपमा कुराकानी गर्नेछौँ। दाइ नमस्ते, हजुरलाई स्वागत छ।
नमस्ते, धेरै धेरै धन्यवाद भाइ।
अब यति बेला सल्यान जिल्ला आइपुग्नु भएको छ होइन, कर्णाली प्रदेशमा आउनु भएको छ, युकेदेखि आउनु भएको छ।
हजुर।
तपाईँको परिचयसँगै केही कुराहरू संक्षिप्त रूपमा।
हस्। मेरो नाम हिक्मत सिंह रोका मगर। मेरो जन्म घर चाहिँ रोल्पा ठबाङ। अहिले म पूर्व बेलायत सेना अनि तपाईँको अहिले चाहिँ राप्ती समाजको पूर्व अध्यक्ष। र हामीले यो पहिला यो साबिक राप्ती भएको कारणले गर्दा हामीले राप्तीको विभिन्न ठाउँमा हामीले यो अक्षय कोषहरू अनि बाढी पीडितदेखि लिएर हामी करोडौँको सहयोगहरू त गरिसक्यौँ। तर यो पल्ट हाम्रो यो कर्णाली प्रदेश भएर साबिक राप्ती भएको कारणले गर्दा यो हाम्रो रूपा के चौर?
जनज्योति माध्यमिक विद्यालय
जनज्योति माध्यमिक विद्यालय, हजुर, फार्ला चौर सल्यानमा हामीले ठुलो रकम त छैन, सानो 3 लाख रुपैयाँ अक्षय कोष यो गरिब जेहेन्दारहरूलाई त्यहाँबाट आएको पैसाले उहाँहरूलाई शिक्षामा चाहिँ अलिकति योगदान पुगोस् भन्ने हिसाबले हाम्रो समाजले अस्ति अप्रेल 18मा हामीले सानो च्यारिटी डिनर गरेर पैसा उठाएका थियौँ।
फार्ला चौरमा सल्यानमा आइपुग्नु भएको छ होइन।
त्यो पैसा आज हस्तान्तरण, म यहाँ नेपाल आएको बेलामा म त बोर्ड अफ ट्रस्टी भएको कारणले गर्दा साथीहरूले, उहाँका कार्य समिति अध्यक्ष, उपाध्यक्ष, उहाँ सचिवज्यूहरूले तपाईँ त्यहाँ भएको बेलामा तपाईँले टाइम छ भने यसो गएर हस्तान्तरण गरिदिनुहोस् न भन्ने कुरा राख्नुभएको थियो। अनि मैले चाहिँ सहर्ष स्वीकारेर ल नि त एक दिन म टाइम निकाल्छु भन्ने हेतुले आज यहाँ हस्तान्तरण गरेर आउँदाखेरि हाम्रो प्रिन्सिपल सर, यहाँको अभिभावक सङ्घ अनि वडा अध्यक्षदेखि लिएर सबैले अनि विद्यार्थी भाइ बहिनी सबैले एकदमै मिठो के अरे खानादेखि लिएर मिठो आतिथ्य, यो एकदम अविस्मरणीय क्षण थियो। तर त्यो अहिले कहीँ नभए तापनि त्यो मायाको कोसेली बोकेर मेरो सधैँ यो मन मस्तिष्कमा जस लिएर म चाहिँ यता बेलायत जाँदैछु। यो चाहिँ मेरो बोर्ड अफ ट्रस्टी, मेरो कार्य समिति र उहाँहरूलाई जस म यो साइड युट्युबबाट पनि हेर्नेछ अनि म मिटिङमा पनि यो कुराहरू राख्नेछु।
हस्, धन्यवाद दाइ।
धन्यवाद।
दर्शकवृन्द, यति बेला हामी चाहिँ कर्णाली प्रदेशको सल्यान जिल्लामा छौँ। सल्यान जिल्लाको दर्मा गाउँपालिका वार्ड नम्बर 3 फारुल्ला भन्ने ठाउँमा यो श्री जनज्योति माध्यमिक विद्यालयमा छौँ। राप्ती समाज युकेले विशेष गरी रु 3 लाख रुपियाँ अक्षय कोष स्थापनाको लागि चाहिँ यहाँ प्रदान अथवा हस्तान्तरण कार्यक्रम रहेको थियो भने यो युके समाजका प्रतिनिधि हिक्मत सिंह रोकासँग गरेको कुराकानी तपाईँले हेरिसक्नु भएको छ भने यो श्री जनज्योति माध्यमिक विद्यालयका प्रिन्सिपल सरसँग पनि म संक्षिप्त रूपमा कुराकानी गर्ने गरेको छु। सर नमस्कार हजुरलाई, हजुरको शुभ नाम सर?
नमस्ते हजुर, म मिनबहादुर ओली, जनज्योति माध्यमिक विद्यालय फार्लाचौर दार्मतिन सल्यानको।
अब आज हजुर युकेबाट तपाईँहरूलाई विशेष सरप्राइज भनौँ होइन, तपाईँहरूको लागि भनेर यहाँ दूरदराजमा रहेका भाइ बहिनीहरूको लागि केही अक्षय कोषबाट हुन्छ कि भनेर पैसा पठाउनु भएको छ, के भन्नुहुन्छ हजुरले?
सबभन्दा पहिले त म राप्ती समाज युकेलाई का सम्पूर्ण आदरणीय परिवारजनहरूमा चाहिँ हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यो हाम्रो दूरदराजमा रहेको विद्यालयमा यो राप्ती समाज युकेले जुन अक्षय कोष खडा गरेर चाहिँ गरिब ज्यानदार अनाथ विद्यार्थीहरूको लागि चाहिँ शैक्षिक सामग्री प्रदान गर्ने उद्देश्यले त्यसको मुनाफाबाट आएको रकमले शैक्षिक सामग्रीहरू दिएर विद्यार्थीहरूको पठन पाठनलाई अलिकति भए पनि माथि उकास्ने उद्देश्यले जुन कार्यक्रम यहाँ चाहिँ आयोजना गर्नुभएको छ, यहाँ चाहिँ रकम हस्तान्तरण गर्नुभएको छ, यसप्रति चाहिँ म पुनः हार्दिक आभार व्यक्त गर्न चाहन्छु र विशेष गरी उहाँहरूको जुन एउटा उद्देश्य छ विद्यार्थीहरूको पठन पाठनलाई सहयोग पुर्याउने, त्यसमा चाहिँ हामी यो रकमबाट चाहिँ हामी यसको मुनाफाबाट चाहिँ हामी चाहिँ विद्यार्थीहरूलाई चाहिँ पक्कै पनि चाहिँ प्रोत्साहन गर्नेछौँ। विद्यार्थीहरूले चाहिँ सिकाइमा चाहिँ यसले सहयोग गर्नेछ भन्ने कुरा राख्न चाहन्छु।
अब यति बेला संसारबाट हेर्दै हुनुहुन्छ, विशेष युके समाज बेलायतबाट हेर्दै हुनुहुन्छ हजुरलाई चाहिँ अब समाजसेवी आदरणीय व्यक्तित्व हिक्मत सिंह रोका तपाईँ कहाँ आइपुग्नु भएको छ, सिङ्गो समाजलाई के भन्नुहुन्छ?
सिङ्गो समाजलाई चाहिँ म पुनः विशेष धन्यवाद दिन चाहन्छु। र हाम्रो यो बर्सातको समयमा पनि यस विद्यालयसम्म आएर चाहिँ हाम्रो हिक्मत सिंह रोकाज्यू लगायतको सम्पूर्ण टोलीले चाहिँ यो अक्षय कोष प्रदान गर्नुभएको छ। यसको लागि चाहिँ हामी विशेष आभार व्यक्त गर्न चाहन्छौँ। र अब हामी एउटा कार्यविधि बनाएर हामी यसअघि पनि हाम्रो अक्षय कोषहरू छ, 3वटा अक्षय कोषहरू विद्यालयमा, र यसलाई पनि हामीले कार्यविधि बनाएर चाहिँ उहाँहरूलाई पुनः चाहिँ सम्पर्कमा गरेर हामीले चाहिँ एउटा दुवैको चाहिँ संयुक्त रूपमा चाहिँ खाता चल्ने गरेर हामी चाहिँ खाता सञ्चालन गर्नेछौँ। र उहाँहरूको जुन हामीलाई प्रति देखाएको माया सद्भाव छ जुन राप्ती समाज युकेले, त्यो माया सद्भावलाई चाहिँ हामी सधैँ निरन्तर रूपमा चाहिँ अगाडि सहकार्य गरेर अगाडि बढाउने प्रतिबद्धता पनि जनाउँछौँ।
हवस्, धन्यवाद सर कुराकानीको लागि।
ज्यू र मसँग आउनुभएका सम्पूर्ण टिम, पत्रकारज्यूहरू अनि all staff and all students. Firstly, I will like to say sorry, किनभने तपाईँहरूको टाइम खाएँ। टाइमको कति महत्त्व छ भन्ने मलाई थाहा छ, किनभने हरेक सेकेन्ड सेकेन्डको महत्त्व हुन्छ। तर तपाईँहरूको यत्रो समय खाएकोमा म पहिले क्षमा प्रार्थी छु। तर त्यसको साथसाथमा मैले आज तपाईँहरूको लागि नै बेलायतमा हामी एउटा हाम्रो समाज छ, राप्ती समाज युके सिआइसी। यो चाहिँ हामी 2007मा स्थापना गरेका थियौँ र हामीले हाम्रो त्यहाँ राप्ती अञ्चलको यो साबिक, अहिले त हाम्रो यो प्रदेश छुट्टे तापनि हाम्रो पूर्व हाम्रो राप्ती अञ्चल सल्यान जिल्ला भएको कारणले गर्दा हरेक वर्ष हामीले गर्ने सहयोगहरू हरेक विद्यालयतिर हामी यसरी नै हस्तान्तरण गर्छौँ। र मेरो पहिला म नेतृत्व गर्दा अध्यक्ष हुँदा पनि म 6 वर्ष गर्दाखेरि थुप्रो ठाउँमा यसरी नै गरिब जेहेन्दारहरू विद्यार्थीहरूलाई हामीले सहयोग गरेका थियौँ। र अहिले भाग्यवश म नेपाल आएको बेलामा उता टिमले मलाई नै यहाँ तपाईँको टाइम छ भने स्कुलमा गएर हस्तान्तरण गरिदिनु होला भन्ने अनुरोध गर्नुभयो। यस ओके, म समाजको लागि त्यत्रो योगदान त गरियो भने एक दिनको लागि म समय निकाल्छु भनेर हाम्रो टिम ल्याएर हाम्रो थुर्पा अनलाइन अनि हाम्रो सरहरूसँग अल स्टुडेन्टहरूको लागि सँग भेट हुन पाउँदा मलाई एकदमै गौरव लागेको छ। साथै यो तपाईँहरूले यति राम्रो मायाको चिनो दिएर हामीलाई यति राम्रो स्वागत गर्नुभयो, हृदयमा एउटा राम्रो छाप बसालिदिनु भएको छ। म यो उहाँ युकेमा गएर युकेमा बस्ने राप्तीबाट गएर युकेमा बस्ने त्यहाँका मेरा मित्रहरूलाई अध्यक्षदेखि लिएर उहाँ कार्य समिति अनि बोर्ड अफ ट्रस्टी, म बोर्ड अफ ट्रस्टीमा छु, हाम्रो सबै कमिटीलाई मैले यो भन्ने छु र हाम्रो फोटो भिडियोहरू उहाँहरूले देख्नु हुनेछ। र म विद्यार्थी भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भने एजुकेसन is the most important. तपाईँहरूले यस्तो राम्रो अभिभावकहरू पाउनु भएको छ, उहाँ सञ्चालक समितिका अध्यक्षज्यूहरू अनि हाम्रो गाउँपालिकाको अध्यक्षज्यूहरू, वाडाको अध्यक्षज्यूहरू अनि हाम्रो principal sir, vice principal, all staff, तपाईँहरूले समयलाई सदुपयोग गर्नुहोला। तपाईँहरू आज सानो सानो हुनुहुन्छ तर भोलि गएर तपाईँहरू ठुलो हामी जस्तै बढेर जानुहुन्छ। तपाईँहरू जुनै देश गए तापनि एजुकेसन छैन भने तपाईँहरू दुःख पाउनुहुन्छ। किनभने हामी पनि त्यही हो। मेरो ब्याकग्राउन्ड तपाईँहरूलाई सायद थाहा छैन होला। म मेरो जन्म गाउँ रोल्पाको ठबाङ, यस्तै विगत ठाउँ, र म अलिअलि पढेँ। त्यो बेलामा अलिकति एजुकेसन कम्ती भए पनि हामी ब्रिटिस सैनिकमा म जोइन भएको थिएँ, तर त्यहाँ पनि एजुकेसन नभएर चाहिँ दुःख पाइन्छ। त्यही भएर तपाईँहरू अमेरिका जानुहोस्, जापान जानुहोस्, इभन नेपालमा जुनै उसमा काम सरकारी जागिर गरे तापनि, सिभिलमा भए तापनि पढाइलाई चाहिँ एकदम फोकस गर्नुहोला। मलाई खुसी लाग्यो, यस्तो पहाडमा पनि 1100 प्लस विद्यार्थी हुनुहुँदो रहेछ। इमेजिन, यस्तो तपाईँहरू एकदमै भाग्यमानी हुनुहुँदो रहेछ, यस्तो राम्रो राम्रो सरहरू पाउनु भएको छ। र तपाईँहरूको लागि नै हामीले ठुलो रकम दिन नसके तापनि यो 3 लाख रुपियाँको अक्षय कोष स्थापना होस् र त्यसबाट आएको पैसाले अलिकति के अरे सबै व्यक्तिहरू चाहिँ ऊ बराबर हुँदैनौँ हामी, होइन? किन कोही अलिक गरिब पनि हुन्छौँ, कोही धनी हुन्छौँ। यो किनभने हाम्रो ऊ हो।
नेचर, त्यसले गर्दा नेचर अनि त्यो हाम्रो प्राकृतिक नै हो त्यो, किनभने जुनै देशमा पनि यो चाहिँ हुन्छ। त्यसले गर्दा अलिकति त्यहाँबाट आएको ब्याजले तपाईँहरूको पढाइलाई राम्रो होस् भन्ने हेतुले हामी दाङबाट आज त युकेबाट आएको, आउन त दाङमा बसे तापनि आज तपाईँहरूसँग भेट हुन पायो। धेरै धेरै धन्यवाद सरहरू। अनि टाइम नभएकोले गर्दा म धेरै बोल्न चाहन्न। फेरि पनि thank you very much अनि गुड लक अल स्टुडेन्ट्स।
लाइन बनाएर जाऊ है, लाइन बनाएर।
ल, हाई, हाई,